नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदमा छलफलका लागि पेश भएको छ, तर आफूसँग भएका सहमति कार्यान्वयन नभएको भन्दै चिकित्सक गोविन्द केसी अनसनमा हुनुहुन्छ। उहाँलाई चुनौती दिँदै विजय थापा विधेयक अहिलेकै अवस्थामा पारित गर्नुपर्ने माग गर्दै अर्कोतर्फ अनसनमा हुनुहुन्छ।
यी दुवै अनसन आफ्नो डम्फू बजाउने भन्दा फरक नहुने तर्कहरू पनि आउने गरेका छन्। विभिन्न स्वार्थमा विभाजित हुनु मुलुकका लागि पक्कै फाइदा छैन। त्यसैले मुलुकको हित अनुकूल विधेयक आउनुपर्छ। सार्वभौम संसदको अधिकारमा कहीँ कतैबाट हस्तक्षेप हुनुहुँदैन।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। चिकित्सा शिक्षा विधेयकलाई लिएर अलग अलग माग, गोविन्द केसी र विजय थापाको पक्षमा छुट्टा छुट्टै प्रदर्शन, सरकारले धोका दिएको केसी पक्षको आरोप।
यो सरकार नागरिकहरूप्रति, मुलुकप्रति संवेदनशील छैन। उहाँहरू निश्चित स्वार्थबाट सञ्चालित हुनुहुन्छ।
सरकारले सबै क्षेत्रमा हस्तक्षेप र नियन्त्रण गर्न खोजेको कंग्रेस सभापति देउवाको आरोप, व्यवहार नसुधारे सडकमा उत्रिन बाध्य हुने चेतावनी।
हस्तक्षेप यिनीहरूले गर्दै गऱ्यो भनेदेखिलाई हामी कुनै पनि हालतमा हामी सहँदैनौँ।
मधेस आन्दोलनको 12 वर्ष पूरा हुँदा पनि राजनीतिक असन्तुष्टि कायमै, संविधान संशोधनको मुद्दा कमजोर, नेतृत्व स्वार्थ केन्द्रित बन्दा नागरिकको अपेक्षा पनि अधुरै।
फाइदा लिने र अर्को दलभन्दा पनि अब दुईमा त प्रतिस्पर्धा पनि हो नि त।
शान्ति प्रक्रियासँग सम्बन्धित दुवै आयोग निष्प्रभावी, 26 गते म्याद सकिँदै कार्यविधि बनाउने नबढाउने बारे सरकार परामर्शमा।
विभिन्न पक्षहरू, सरकारका पक्षहरूको बीचमा गम्भीरतापूर्वक छलफल भइरहेको।
मनमोहन स्मृति राष्ट्रिय एकदिवसीय क्रिकेटको उपाधि त्रिभुवन आर्मीलाई, पुलिस 83 रनले पराजित।
र सुदूरपश्चिम खप्तड गोल्डकपको उपाधि पुलिसलाई 3 स्टार 1-0 पराजित।
हामी निरन्तर न्यूजमा छौं। चिकित्सा शिक्षा सुधार सहितका मागमा अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन गरिएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सको अगुवाईमा आज काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरिएको हो। प्रदर्शनका सहभागीले सरकार र प्रधानमन्त्री विरोधी नारा लगाउँदै केसीसँगको सहमति अनुसार नै राष्ट्रिय चिकित्सा विधेयक पारित हुनुपर्ने माग गरेका थिए। 15औं अनसनका बेला केसीसँग गरिएको सम्झौता कार्यान्वयन नगरे समस्या बल्झाइएको भन्दै उनीहरूले सरकारले केसीसँग वार्ताको पहल समेत नगरेको दावी गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले केसीका माग र अनसनबारे शुक्रबार संसदमा दिएको अभिव्यक्ति गलत मनाशयबाट प्रेरित रहेको प्रदर्शनका अगुवाको टिप्पणी छ।
उहाँहरू रङ कजको लागि पार्लियामेन्टमाथि इन्टरभेन्सन गर्ने, संसदीय समितिमाथि इन्टरभेन्सन गर्ने, तर गुड कज जहाँ आफैले सम्झौता गरेको छ, जुन लागू गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यस्तोमा चाहिँ उहाँहरू नगर्ने। यसले के देखाउँछ भने यो सरकार नागरिकहरूप्रति, मुलुकप्रति संवेदनशील छैन। उहाँहरू निश्चित स्वार्थबाट सञ्चालित हुनुहुन्छ, माफियाहरूप्रति संवेदनशील हुनुहुन्छ या माफियाहरूले उहाँहरूलाई सञ्चालन गरेको छ।
यता संसदीय समितिले टुङ्ग्याए अनुसार नै चिकित्सा शिक्षा विधेयक पारित हुनुपर्ने भन्दै अनसनरत विजय थापाका समर्थकले पनि त्रिवी शिक्षण अस्पताल परिसरमा प्रदर्शन गरेका छन्। थापाका समर्थकले डाक्टर केसीको अनसनकै बलमा कानून बनाउन नहुने भन्दै संसदीय सर्वोच्चतालाई व्यक्तिले चुनौती दिन नसक्नेमा जोड दिएका थिए। सरकारी सेवा सुविधा लिएर सरकार विरुद्ध नै आन्दोलन गर्ने प्रवृत्ति स्वीकार्य नहुने उनीहरूको भनाइ थियो।
राज्यको सेवा सुविधा खाएर, तलब भत्ता खाएर चाहिँ डाक्टरहरूले राजनीतिक रङ देखाएर आन्दोलन गर्छन् भने त्यसको हामी प्रतिकारमा उत्रिन तयार छौँ। यस्ता डाक्टरहरूलाई कानुनी कारवाहीको कठघरामा उभिन हामी सरकारसँग जोरदार माग गर्न चाहन्छौँ।
स्वास्थ्यमा समस्या बढ्दै गएपछि चिकित्सा शिक्षा विधेयकको पक्षमा अनसनरत थापा र विपक्षमा अनसनरत केसीलाई हिजो बिहान इलामबाट काठमाडौँ ल्याइएको हो। अनसन जारी राखेका दुवैको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबै क्षेत्रमा सरकारले हस्तक्षेप र नियन्त्रण गर्न खोजेको आरोप लगाउनु भएको छ। पोखरामा आज आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले सरकारले प्रजातान्त्रिक मूल्य र मान्यता विपरीत अदालत, कर्मचारी, प्रहरी लगायत क्षेत्रमा हस्तक्षेप बढाएर कब्जा गर्ने नीति लिएको आरोप लगाउनु भएको हो। हस्तक्षेप बढाउँदै लगे कांग्रेस सडकमा समेत उत्रन बाध्य हुने उहाँको चेतावनी थियो।
यिनीहरूको यस्तै हस्तक्षेप रह्यो भनेदेखिलाई हामीले ओली सरकारको विरोधमा सदनमा मात्र होइन सडकमा समेत जानुपर्ने स्थिति आउन सक्दछ। हामी चाहँदैनौँ कि हामी सडकमा गएर यो देशलाई ठप्प पार्न हामी चाहँदैनौँ, किनभने जनताले दुःख पाउँछ भन्ने हामीलाई धारणा छ। तर यस्तै किसिमको हस्तक्षेप यिनीहरूले गर्दै गऱ्यो भनेदेखिलाई हामी कुनै पनि हालतमा हामी चाहिँ सहँदैनौँ।
वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले प्रतिपक्ष र जनतालाई हेप्न थालेको भन्दै त्यसविरुद्ध कांग्रेसले खबरदारी गर्ने बताउनुभयो। अहिले जस्तो राजनीतिक स्थिरता र शान्ति कहिल्यै प्राप्त नहुने भए पनि सरकारले त्यसको सदुपयोग गर्न भने नसकेको पौडेलको टिप्पणी थियो। मुलुकमा आर्थिक चुनौती थपिएको जानकारहरू बताउँछन्, तर प्रधानमन्त्री केपी शर्मा ओली भने नेपाललाई तीव्र आर्थिक वृद्धि दर भएको मुलुक बनाउने लक्ष्यमा हुनुहुन्छ। सन् 2030 सम्ममा मुलुकले दिगो विकासको लक्ष्य पूरा गर्ने उहाँको दावी छ। उहाँको यही भनाई आजको बाइट अफ टुडेमा।
आश्चर्य नमान्नु होला, नेपाल सबभन्दा तीव्र आर्थिक वृद्धि दर भएको देश भयो भने अचम्म नमान्नु होला, किनभने हामीसँग त्यो सङ्कल्प छ र ती आधारहरू हामी तयार गर्दैछौँ जसबाट सबभन्दा तीव्र आर्थिक वृद्धिको सम्भावना हामीसँग छ, त्यसलाई साकार पार्न हामी खोज्दैछौँ। त्यसबाट दिगो विकास लक्ष्य 2030, त्यो 30 भन्दा अगाडि हामी दिगो विकास लक्ष्यका मापदण्डहरू ती पुरा गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ।
मधेस आन्दोलनको 12 वर्ष पूरा हुँदासम्म मधेस केन्द्रित दलहरू एक ठाउँमा उभिन सकेका छैनन्। 6 पार्टीको एकीकरणपछि बनेको राष्ट्रिय जनशक्ति पार्टीभित्र किचलो कायमै छ भने मधेसको मुद्दालाई स्थापित गरेको दावी गर्ने संघीय समाजवादी फोरम सरकारमा छ। यी दुवै दलले मधेसको मागलाई सम्बोधन गर्न सरकारलाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाएका छन्। एउटै मागमा एक ठाउँमा उभिन नसक्ने मधेस केन्द्रित दलहरू सत्ता केन्द्रित राजनीतिमै अल्मलिएका छन्।
दल अलग अलग भएपछि अलिकति आफूलाई फरक देखाउने पनि कतिपय बेलामा मान्छेको चिन्तन हुन्छ वा सोच हुन्छ। दोस्रो, आफ्नो अनुकूल फाइदा लिने र अर्को दलभन्दा पनि अब दुईमा त प्रतिस्पर्धा पनि हो नि त, हैन? यो लभ एन्ड हेटको रिलेसन त स्वाभाविक रूपले हुन्छ जब दुई भन्ने शब्द आउने बित्तिकै। त्यस्तो स्थितिमा के गरेर आफू अर्कोभन्दा अगाडि हुन सकिन्छ भन्ने सोच पनि यसमा काम गरिरहेको हुन्छ।
2062-63 को राजनीति परिवर्तनसँगै तराई मधेसमा पहिचानका मुद्दा उठाउँदै आन्दोलन भए। पहिचानसहितको संघीयता, प्रादेशिक स्वायत्तता र आत्मनिर्णयको अधिकार सहितको संघीय लोकतान्त्रिक संविधानको माग गर्दै 2063मा भएको मधेस आन्दोलनको 12 वर्ष पूरा भएको छ। मधेस केन्द्रित दलहरू सत्ता राजनीतिमा केन्द्रित बनेपछि जनता दिक्क बनेका छन्।
हामी निरन्तर न्यूजमा छौं। अब मेन न्यूज। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगको पछिल्लो पटक थपिएको म्याद माघ 26 गते सकिँदैछ। दुवै आयोग निष्प्रभावी बन्दा शान्ति प्रक्रियाकै निष्कर्षमा अन्यल छ। 4 वर्ष गुजारेका दुवै आयोगको निरन्तरतामा सरकार पनि स्पष्ट भइसकेको छैन। एक रिपोर्ट।
द्वन्द्व पीडितलाई न्याय दिन भन्दै सरकारले 2 वर्ष कार्यवधि दिएर 2071 माघ 27 गते सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेको थियो। एक एक वर्ष गरी दुई पटक म्याद थपिँदा दुवै आयोगले 4 वर्ष गुजारेका छन्।
तर सत्य निरूपण झैं बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगले पनि उजुरी लिने र सामान्य अध्ययन बाहेकको काम गरेको छैन। आयोगको उपलब्धि: लिएको उजुरी 3197, दोहोरो गाभिएका उजुरी 120, विस्तृत छानबिन गर्ने निर्णय भएका व्यक्ति 2523, विस्तृत छानबिन भएका व्यक्तिगत फाइल 2149, फेला परेका व्यक्ति 24। आयोगले सिफारिस सहितको प्रतिवेदन बुझाएपछि मात्रै विशेष अदालत गठन गरेर पीडितलाई न्याय र दोषीलाई कारबाही गरिने कानुनी व्यवस्था छ। तथ्याङ्क सङ्कलन मात्रै गरेको आयोग तत्काल प्रतिवेदन बुझाउने सामर्थ्यमा छैन, जबकि आयोगको म्याद माघ 26 गते सकिँदैछ। उता आयोग भने कानुनी अल्झन, सरकारको असहयोग र स्रोत साधन अभावका कारण 4 वर्षमा योजना अनुसार काम गर्न नसकेको दावी गर्छ।
कठिनाई प्रशस्ति छन्। हामीलाई सरकारले 90 जना कर्मचारी दिन्छु भनेकोमा आधी पनि कहिल्यै हुन सकेनन् अथवा आधीभन्दा उकालो कहिल्यै लागेन। कर्मचारीको समस्या एउटा कुरा। दोस्रो कुरो के छ भन्दाखेरि हामीलाई नियमावली दिन सरकारले हाम्रो स्थापना पछाडि 13 महिना लगायो।
आयोगले समयमै ऐन संशोधन र नियमावली नहुँदा काम गर्न नसकिएको दावी गरिरहँदा पीडितले न्याय पाउने आशा मर्दै गएको भन्दै शक्तिशाली अर्को निकाय बनाउनु पर्ने माग गर्दै आएका छन्। राजनीतिक नेतृत्वको अनिच्छाका कारण पनि ठोस उपलब्धि दिन नसकेको आयोगले 4 वर्षमा 20,24,23,086 रुपैयाँ खर्च गरेको छ। आयोगको खर्च 2071-72 2,58,41,748, 2072-73 4,77,074, 2073-74 6,19,15,305, 2074-75 5,17,19,693, 2075-76 को पुससम्म 2,28,69,263। ठूलो धनराशि खर्च भए पनि आयोगले अहिलेसम्म गरेको काम कारबाहीप्रति न सरकार सन्तुष्ट छ न द्वन्द्व पीडित नै। पछिल्लो पटक थपिएको म्याद सकिन लाग्दा बिना उपलब्धिको आयोगलाई किन कायम राखिरहने भन्ने प्रश्न उठेको छ। सरकार भने आवश्यकता अनुसार निर्णय लिने बताउँदै आएको छ।
आयोग दुईटा निर्माण गरेका हौँ र ती आयोगहरूको अवधि आगामी 26 गते समाप्त हुँदैछ। यसबीचमा हामीले नयाँ कानुन ल्याउने वा कसरी यस समस्याको समाधान गर्ने भन्ने सम्बन्धमा राजनीतिक दलहरूको बीचमा, स्टेक होल्डरहरूका बीचमा, विभिन्न पक्षहरू, सरोकार पक्षहरूको बीचमा गम्भीरतापूर्वक छलफल भइरहेको छ।
जनआन्दोलनको उपलब्धि र शान्ति प्रक्रियाको मर्मलाई आत्मसात गर्दै जारी गरिएको संविधानले सशस्त्र सङ्घर्षलाई अनुमोदन पनि गर्यो। तर विस्तृत शान्ति सम्झौता अनुसार 60 दिनभित्र हुनुपर्ने काम 12 वर्षसम्म पनि पूरा नहुँदा द्वन्द्व पीडितले पाउने न्याय झनै टाढिँदै गएको छ। क्यामेरामा मदन सापकोटाका साथ TV journalist Hemraj Khadka, Kathmandu.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पूर्व उपप्रधानमन्त्री एवं नेकपाका नेता भरतमोहन अधिकारीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। चिसोका कारण छातीमा संक्रमण देखिएपछि अधिकारी पुस 23 गतेदेखि ललितपुरको भैँसीपाटी स्थित मेडिसिटी अस्पतालमा उपचाररत हुनुहुन्छ। अस्पताल पुगेर अध्यक्ष दाहालले आज अधिकारीको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै उपचारमा संलग्न चिकित्सकसँग परामर्श गर्नुभएको हो। अस्पतालले अध्यक्ष दाहाललाई अधिकारीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको जनाएको थियो। 83 वर्षीय अधिकारी एक वर्षदेखि स्वास्थ्यमा समस्या झेलिरहनु भएको छ। अक्सर आमा बुबाको काजक्रिया छोराले गर्ने चलन छ, तर पछिल्लो समय छोरी पनि अन्तिम संस्कार सहित काजक्रियामा सहभागी हुन थालेका छन्। केही दिन अघि प्रदेशसभा सदस्य उषा कला राईले आमाको काजक्रिया गरेको न्यूज आएको थियो। अहिले झापामा पनि एक किशोरी आमाको काजक्रियामा छिन्। एक रिपोर्ट। यिनी झापा मेचीनगर 11 की सबिना मेचे। सबिना जन्मिए लगतै मुगलान भाँसिएका बुबा फर्किएर आएनन्। एक मात्रै सहारा आमा पनि बितेपछि सबिना उनकै काजक्रियामा छिन्। यति बेला मुटु रोगले च्याप्दै लैजाँदा उपचार खर्च समेत नभएपछि सबिनाकी आमाले बिहिबार संसार छाडिन्। बुबा देख्दै नदेखेकी सबिना आमाले पनि छोडेर गएपछि अभिभावक विहीन भएकी छन्। श्रीमान बेपत्ता भएपछि आमाले ज्याला मजदुरी गरेर सबिनालाई हुर्काइन्। मुटु रोग लागेपछि पढाइ समेत छोडेर आमालाई सघाउँदै आएकी सबिनासँग अब दुःखका ती दिन र आमा सम्झनुको विकल्प छैन।
मम्मी बिमारी हुनुभयो। म कोसँग बस्नु अब अहिले। अनि मम्मी खसेपछि छोरा भए पनि छोरी भए पनि अहिले म बस्थेँ।
मेचे समुदायमा नै छोरीले काज क्रिया गरेको यो पहिलो हो भन्ने स्थानीयको दावी छ। मेचे समुदायमा 13 दिनसम्म छोराले बा आमाको काज क्रिया गर्ने चलन थियो र छ पनि। परिवारमा अन्य सदस्य नभएकाले पनि सबिनाले आमाको काज क्रिया गर्नु परेको हो। बाध्यता नै भए पनि सबिनाको निर्णयले यो समुदायमा सकारात्मक सन्देश दिएको छ।
हाम्रो चाहिँ रीतिरिवाज परम्परा अनुसार चाहिँ अहिलेसम्म हाम्रो चाहिँ महिलाले कोरा बस्ने र काजक्रिया गर्नेमा थिएन। अब यसपालिदेखि चाहिँ कोही पनि यसको चाहिँ कोही पनि नभइसकेपछि अब 12-15 वर्ष अगाडि उसको बुवाले चाहिँ नि छोडेर गए। कहाँ गयो भने लापत्ता छैन अहिलेसम्म। आमाले लिएर आएर यहाँ चाहिँ एउटा आश्रय लिएर चाहिँ नि यो पनि अर्काको त्यो खोला किनारको जग्गामा चाहिँ कटेरा बनाएर बस्यो 3 वर्ष अगाडिदेखि।
सबिनासँग आमाको काज क्रिया उतार्ने आर्थिक हैसियत समेत छैन। वडा अध्यक्षले नगरपालिका मार्फत सहयोग गर्ने आश्वासन दिएका छन्। छर छिमेक र आफन्तलाई पनि सहाराविहीन सबिनालाई कसरी सहारा दिने भन्ने चिन्ता छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 बिजनेस।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मुलुकको पछिल्लो आर्थिक विवरणमा गत मङ्सिर मसान्तसम्ममा 9,749 जनाले कृषि कर्जा लिएको पाइएको छ। सरकारले कृषि क्षेत्रको विकासका लागि भन्दै 5% ब्याज अनुदान दिएको छ। राष्ट्र बैंकको विवरण अनुसार 14 अर्ब 39 करोड बराबरको लगानी भएको छ। कृषि क्षेत्रलाई थप व्यावसायिक र प्रतिस्पर्धी बनाउने लक्ष्यका साथ सरकारले ब्याज अनुदान दिँदै आएको छ। उक्त कर्जा लिएका व्यक्तिबाट 75 करोड 82 लाख बराबरको ब्याज अनुदान प्रदान गरिएको हो। यस्तै उत्पादनशील क्षेत्रतर्फ कर्जा लगानी तथा निर्यात विस्तारमा समेत सहयोग पुर्याउने उद्देश्यले राष्ट्र बैंकले सहुलियत दरमा प्रदान गरेको पुनर्कर्जाको उपयोग समेत बढेको छ। गत मङ्सिर मसान्तसम्ममा राष्ट्र बैंकले 16 अर्ब 70 करोड पुनर्कर्जा लगानी गरेको छ। भूकम्प पीडितलाई आवासीय घर निर्माणका लागि सहुलियतपूर्ण कर्जा प्रदान गर्न यस बैंकबाट बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराइएको पुनः कर्जाको बक्यौता गत मङ्सिर मसान्तसम्ममा 2 अर्ब 42 करोड रहेको छ।
अब 24 स्पोर्ट्स। नेपाल पुलिस क्लबले सुदूरपश्चिम खप्तड गोल्ड कपको उपाधि जितेको छ। धनगढीमा आज भएको फाइनलमा 3 स्टार विरुद्ध 1-0 को जित निकाल्दै पुलिसले 21 लाख रुपैयाँ पुरस्कारको उपाधि कब्जा गरेको हो। पहिलो हाफ गोल रहित बराबरी भएको थियो। 77 मिनेटमा अभिषेक रिजालको गोल मार्फत अग्रता लिएको पुलिसलाई रोक्न नसक्दा 3 स्टार उपविजेतामा चित्त बुझाउन बाध्य भयो। विजेता पुलिसले 21 र उपविजेता 3 स्टारले 10 लाख पुरस्कार पाएको छ। विधागत पुरस्कारमा पनि प्रहरीकै दबदबा रह्यो। पुलिसले सर्वोत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्डर र उत्कृष्ट प्रशिक्षकको पुरस्कार प्राप्त गरेको छ। उत्कृष्ट मिडफिल्डरको उपाधि भने 3 स्टारले लगेको छ। पुलिसका तीर्थ राणा सर्वाधिक गोलकर्ता बन्दा घरेलु टोली सुदूरपश्चिम 11 का भरत टमदाले उदयमान खेलाडीको उपाधि जितेका छन्। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले 3 वर्षदेखि सुदूरपश्चिम खप्तड गोल्ड कप आयोजना गर्दै आएको छ।
हामी निरन्तर न्युजमा छौँ। सुनसरीको इनरुवामा भएको मनमोहन स्मृति राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। इनरुवा खेल मैदानमा सम्पन्न प्रतियोगिताको फाइनलमा नेपाल पुलिस क्लबलाई 83 रनले पराजित गर्दै आर्मीले उपाधि हात पारेको हो। जितका लागि 250 रनको लक्ष्य पाएको पुलिस क्लब 42 ओभर 5 बलमा अल आउट हुँदै 166 रनमा सीमित बन्न पुग्यो। विजेता टोली त्रिभुवन आर्मीले नगद 4,01,000 सहित ट्रफी हात पारेको छ। उपाधि चुन्नबाट चुकेको पुलिसले उपविजेतामा चित्त बुझाउँदै नगद 2,01,000 प्राप्त गरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको त्रिभुवन आर्मीले निर्धारित 50 ओभरको खेलमा 8 विकेट गुमाएर 249 रन बनाएको थियो। आर्मीका लागि राजेश पुलामीले अर्धशतकीय पारी खेल्दा कुशल मल्ल भने अर्धशतक बनाउनबाट 1 रनले चुकेका थिए। टिमका लागि पुलामीले 69 रन बनाउँदा मल्लले 49 रन बनाएका थिए। पुलिसका दिपेश श्रेष्ठले 3 तथा रामनरेश गिरीले 2 विकेट लिएका थिए। जवाफी ब्याटिङमा उत्रेको पुलिस क्लबका लागि योगेन्द्र सिंह कार्कीले 51 रन जोडेपछि जितका लागि पर्याप्त हुन सकेन। पुलिसका हिमांशु दत्तले 29 र अमित श्रेष्ठले 25 रनको पारी खेले। पुलिसलाई सस्तैमा समेट्दै टिमका लागि जित दिलाउन आर्मीका साहब आलम र कुशल मल्लले समान 3-3 विकेट लिएका थिए। अब एउटा रोचक प्रसंग। संसारमा अनेक खालका संग्रहालय छन्। हाम्रै देशमा पनि सिक्कादेखि सर्पसम्मका संग्रहालय रहेका छन्। छिमेकी मुलुक भारतमा भने आमा संग्रहालय छ, जुन सायद दुनियाँकै पहिलो हो। यो हेर्नुहोस्। आमाप्रति समर्पित महाराष्ट्र स्थित मुम्बई र पुणेमा रहेको यो संग्रहालयमा महिला तथा मातृत्वसँग सम्बन्धित 35,000 सामग्री संग्रहित छन्। यो संग्रहालयमा दक्षिण भारत र खास गरी मराठी संस्कृति र गृहस्थ जीवनमा प्रयोग हुने सदियौं पुराना वस्तु सुरक्षित राखिएको छ। शोधकर्ता डाक्टर विट्टल बेक्टेसले झण्डै 30 वर्षको कठिन शोध तथा संकलन पश्चात यो संग्रहालयको स्थापना गरेका हुन्। आई म्युजियम नामले चर्चित यो संग्रहालय दुनियाँभरका आई अर्थात् माताप्रति समर्पित छ। यो संग्रहालयमा वर्षेनी हजारौं पर्यटकहरू पुग्दछन्। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः पटक। चिकित्सा शिक्षा विधेयकलाई लिएर अलग अलग माग। गोविन्द केसी र विजय थापाको पक्षमा छुट्टा छुट्टै प्रदर्शन। सरकारले धोका दिएको केसी पक्षको आरोप।
यो सरकार नागरिकहरूप्रति, मुलुकप्रति संवेदनशील छैन, उहाँहरू निश्चित स्वार्थबाट सञ्चालित हुनुहुन्छ।
सरकारले सबै क्षेत्रमा हस्तक्षेप र नियन्त्रण गर्न खोजेको कांग्रेस सभापति देउवाको आरोप। व्यवहार नसुधारे सडकमा उत्रन बाध्य हुने चेतावनी।
हस्तक्षेप यिनीहरूले गर्दै गऱ्यो भनेदेखिलाई हामी कुनै पनि हालतमा हामी चाहिँ सहँदैनौँ।
मधेस आन्दोलनको 12 वर्ष पूरा हुँदा पनि राजनैतिक असन्तुष्टि कायमै। संविधान संशोधनको मुद्दा कमजोर, नेतृत्व स्वार्थमा केन्द्रित भन्दा नागरिकको अपेक्षा पनि अधुरै।
आफ्नो अनुकूल फाइदा लिने र अर्को दलभन्दा पनि अब दुईमा त प्रतिस्पर्धा पनि हो नि त।
शान्ति प्रक्रियासँग सम्बन्धित दुवै आयोग निष्प्रभावी। 26 गते म्याद सकिँदै कार्यावधि बढाउने नबढाउने बारे सरकार परामर्शमा।
विभिन्न पक्षहरू, सबैभन्दा पक्षहरूको बीचमा गम्भीरतापूर्वक छलफल भइरहेको।
सुदूरपश्चिम र खप्तड गोल्ड कपको उपाधि पुलिसलाई 3 स्टार 1-0ले पराजित। विदागत उपाधिमा पनि प्रहरीकै दबदबा।
र मनमोहन स्मृति राष्ट्रिय एक दिवसीय क्रिकेटको उपाधि त्रिभुवन आर्मीलाई पुलिस 83 रनले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।